बालेन सरकार गठन भएको आज ठ्याक्कै 100 दिन पुरा भएको छ। कुनै पनि नयाँ सरकारको लागि पहिलो 100 दिन खास मान्ने हाम्रो देशको चलन छ। कतिले यसलाई सरकारको हनीमुन पिरियड पनि भन्ने गर्छन्। जनताले निकै ठुलो अपेक्षा राखेको बालेन सरकारले 100 दिनमा हामी 100वटा नै काम गरेर देखाउँछौँ भनेर जनतामाझ बाचा गरेको थियो। पछिल्लो 2 दिनदेखि नेपालको सामाजिक सञ्जालदेखि मिडियासम्ममा सरकारले के के गर्यो वा गरेन भन्ने आआफ्नै तरिका र एङ्गलबाट प्रचार प्रसार भइरहेको छ। सरकारसँग नजिक रहेका मिडियाहरूले पछिल्लो 100 दिनको सकारात्मक पक्षलाई जोड दिइरहेको छ भने सत्तासँग असन्तुष्ट मिडियाहरूले पछिल्लो 100 दिनमा भएका नकारात्मक पक्ष र सरकारले पुरा गर्न नसकेको बाचाहरूलाई हाइलाइट गरिरहेका छन्। तर आउनुहोस्, न त पक्ष न त विपक्ष, सधैँ चाहिँ निष्पक्ष भएर आज हामी अर्थात् खोज समाचार बालेन सरकारले 100 दिनमा पुरा गर्छौँ भनेर बाचा गरेको 100 काम मध्ये कति पुरा भए वा भएनन् भन्ने बारे मजाले हेर्नेछौँ। सरकारले बाचा गरेको 100 मध्ये आजको दिनसम्म 24वटा बाचाहरू पुरा भएको छ भने 8वटा जारी छ र 68वटा बाचाहरूमा खासै प्रगति हुन सकेको छैन। अब कुरा गरौँ सरकारले 100 दिनमा पुरा गरेको 24वटा बाचाहरू के के हो त भन्ने बारे, जसमा सबैभन्दा पहिलो भनेको स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गराउनेहरूप्रति आभार प्रकट गर्ने भनिएको थियो। यो काम पुरा भइसकेको छ। यस्तै दोस्रोमा नतिजाको आधारमा शासकीय प्रबन्ध लागू गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। यसै गरी तेस्रोमा सबै दलका घोषणापत्रहरूबाट कार्यान्वयन योग्य विषयको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। यसै गरी चौथोमा संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्न 7 दिनभित्र कार्यदल गठन गर्ने भनेको थियो। यो काम पनि पुरा भएको छ। पाँचौंमा सङ्घीय मन्त्रालयको सङ्ख्या 17 कायम गर्ने र 30 दिनभित्र नियमावली संशोधन गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। यसै गरी छैठौंमा सबै निकायमा बिजनेस प्रोसेस रिइन्जिनियरिङ सेवा प्रवाह गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। सातौंमा अनुत्पादक बोर्ड समिति र संस्थागत संरचना खारेज वा पुनर्संरचना गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। यसै गरी आठौंमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने र दलीय ट्रेड युनियन खारेज गर्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। नौमा कर्मचारी आचार संहिताको अक्षरशः कार्यान्वयन गर्दै सेवामुखी प्रशासन बनाउने भनिएको थियो। यो काम पनि पुरा भएको छ। दशौंमा कर्मचारी व्यवस्थापन सूचना प्रणालीको आर्किटेक्चर 3 महिनामा तयार पार्ने भनिएको थियो। यो काम पनि पुरा भएको छ। यस्तै एघारौंमा प्रमुख सहरहरूमा नागरिक सेवा केन्द्र स्थापना गरी दैनिक कम्तीमा 12 घण्टा सञ्चालन गर्ने भनेको थियो। यो काम पनि पुरा भएको छ। यस्तै बाह्रौंमा फ्रन्ट डेस्क कर्मचारीहरूलाई सबै सेवाको तालिम दिन 15 दिनमा सूची तयार गरिने भनिएको थियो। यो काम पनि पुरा भएको छ। तेह्रौंमा सरकारी कागजात हुलाक मार्फत घर घरमै पुर्याउने कार्यको सुरुवात गर्ने भनिएको थियो। यो कार्य पनि पुरा भएको छ। चौधौंमा सट्टेबाजी र बेटिङ एप र वेबसाइटहरूलाई 24 घण्टामा बन्द गर्ने भनिएको थियो। यो पनि पुरा भइसकेको छ। यसै गरी पन्ध्रौंमा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति 15 दिनभित्र गठन गर्ने भनिएको थियो। यो पनि पुरा भएको छ। अहिले समितिले काम गरिरहेको छ। यसै गरी सोह्रौंमा सार्वजनिक खरिद ऐन 30 दिनमा संशोधन गरी डिजिटल खरिद सिस्टम बनाइने भनेको थियो। यो ढिलाइ गरी पुरा भए पनि 100 दिनभित्र पुरा भएको छ। यस्तै सत्रौंमा रोजगार सेवा केन्द्रलाई रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गर्ने भनिएको थियो। यो पनि पुरा भएको छ। अठारौंमा जेनजी आन्दोलनमा प्रभावित व्यवसायहरूलाई सहुलियत र पुनर्स्थापना प्याकेज ल्याउने भनिएको थियो। यो पनि पुरा भएको छ। यसै गरी उन्नाइसौंमा प्रधानमन्त्री कार्य समाधान एकाइ तत्काल स्थापना गर्ने भनेको थियो। यो पनि पुरा भएको छ। अनि बिसौंमा आरोग्य पर्यटन रणनीति 15 दिनमा बनाउने भनेको थियो। यो पनि पुरा भएको छ। यसै गरी एक्काइसौंमा स्नातक भर्नामा नागरिकता नचाहिने र विश्वविद्यालयले तत्काल व्यवस्था गर्ने भनेको थियो। यो पनि पुरा भएको छ। यस्तै बाइसौंमा नेपाल प्रहरी सिआइबीलाई प्रविधियुक्त बनाउन कम्तीमा पनि 1 करोड रुपियाँ उपलब्ध गराउने भनेको थियो। यो पनि पुरा भएको छ। तेइसौंमा भन्सारमा थन्किएर बसेको सवारी साधनको व्यवस्थापन वा लिलामी तत्काल गर्ने भनेको थियो। यो पनि पुरा भएको छ। र यस्तै चौबिसौंमा चाहिँ सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया यो 100 दिनभित्र सुरु गर्ने भनेको थियो। त्यो पनि सुरु भइसकेको छ, यानि कि यो बाचा पनि पुरा भएको छ। सरकारले बाचा गरेको 100 मध्ये यी 24वटा कामहरू आजसम्म पुरा भएको छ भने बाँकी 76वटा कामहरू बाचा गरे अनुसार पुरा भएको छैन। बालेन प्रधानमन्त्री बनेसँगै स्वतन्त्र युवाहरूको टिमले प्रतिपक्षी भन्ने एउटा वेबसाइट सुरु गरेको थियो, जसमा सरकारले गरेका 100वटा बाचाहरू के के हो, त्यसमा के के पुरा भयो, के के भएन, कुन कुन कुरा भनेको समयमा पुरा भयो वा कुन कुन कुरा चाहिँ ढिला गरी पुरा भयो भन्ने बारे डिटेलमा गएर हेर्न सक्नुहुन्छ। खैर, सरकारलाई 100 दिनको शुभकामना। बाँकी अब तपाईँ आफै भन्नुहोस्, तपाईँलाई सरकारको यो 100 दिन कस्तो लाग्यो, कमेन्ट गर्नुहोला।